यसले घाँटी गरम बनाउँछ, यसले घाँटी ठन्डा गराउँछ। यतिको भयो। अब यहाँ आइसक्रिम जत्तिकै भइरहेको रहेछ। अब गाउँठाउँमा बसिया छ र ए खतरा। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि त्यसपछिबाट आज पनि बिहान बिहान हल्का घाम लागिरहेछ मौसम भन्नु पर्दाखेरिमा। अनि आज पनि बिहानदेखि भिडियो स्टार्ट गरेको साथीहरू, के कस्तो हुन्छ आजको भिडियो हेर्दै जानुहोला है। हाम्रो दाजुले चाहिँ बिहान बिहान 3 ठाउँ जोतिसक्नु भइसक्यो साथीहरू। अहिले ठिक्क 8 मात्रै बज्दैछ है। 8 बजेसम्ममा त 3वटा फोक्टा जोतिसक्नु भयो। ऊ पैसा थाप्नु रेडी हुनु। बिहान बिहानै 3 ठाउँ जोतेर कति पैसा थाप्नु?
अलिकति दिनु नि।
कति रुपियाँ?
100 जति दिनु।
100?
अँ। किन पाप लाग्छ होला, नदिउ पनि।
ए पाप लाग्छ, के पाप लाग्छ? यी खाँदा पनि खानु।
ए ल धन्यवाद।
आमा खुसी हाम्रो दाजु बिहान बिहान 3 ठाउँ जोत्नु भएर।
कल्पनाले दिनुपर्ने नि।
कहाँ बाँध्नु नि अब?
ऊ यहाँ।
ग्यास्ट्रिकवालाले बिहान कोला चाहिँ हान्नु आउने हो, खाइयो। किन स्कुल नगएको हरियान? ए सनिम, अनि तिमीहरू चाहिँ खनेको कि बारी खाँदेको?
खनेको।
पारा नल्याउँदो रहेछ सबै बारी खाँदिएर। के भएर स्कुल नगएको दुईजनाको छुट्टी?
होइन, मेरो चाहिँ टाउको, यसको चाहिँ खै।
ए टाउको दुख्ने त बारीमा निस्किरहेछ त नि। अनि कि इच्छा दिवस हो तिमीहरूको?
होइन।
यिनीहरूको तिमीहरूको इच्छा दिवस नै हो नि।
होइन।
हो, इच्छा दिवसै हो तिमीहरूको। इच्छा दिवस र त नि इच्छा गरेर बस्यो होइन? युगलको चाहिँ के छुट्टी? युगल, के छुट्टी तेरो चाहिँ? तेरो के पेट दुखो कि टाउको दुखो तेरो पनि भन त। ल दाजुभाइले आज फुपूलाई सघाउनु आँटेछ है। के अरे? गदेउला खा, टिपेर खाइँदैन भाइ। यिनीहरू हिँडेर हिँडेर हिँडेन बाजो बनाइसक है। चिसो खाने यिनीहरूले पचाउनु आँट्दैछ जस्तो। पानी चाहिँ खाइसकेको। अनि यो छानामाथिको घिरौला चाहिँ खाने खालको कि नखाने खालको हौ? मुन्टा त टन्नै छ त नि। रियान पनि मोटायो। बडी देखा त, बडी कत्रो छ तेरो? बडी हेरौँ। बडी देखा भनेको छाती पो फुलाउँछ। देखा त युगल बडी कति तेरो बडी? अँ फुल्ला फुल्ला हो, बडी फुल्ला त। यो गरेर देखा न, आमामा खतरा देख्यो तेरो बडी।
हेरौँ।
आमामा।
कसको हो यो चाहिँ? यो कसको?
माथिको लक्ष्मीबडीको।
यो माथिको लक्ष्मीबडीको?
त्यहीँ पो छ हामी दुईजनाको। हौ त्यहाँ राखिदिनु।
यति मात्रै हो अनि हामीलाई चाहिँ?
अब राख्दा राख्दा पाक्छ होला नि।
तलको मुनि।
मेरो चाहिँ कुन अरे भाइ?
यति थोरै त मलाई हुँदैन।
ममलाई होला।
चाहियो।
सनिम, ए रियन।
सक्यो सक्यो भनेर कहाँ पाइयो? चाहियो।
काँचैमा बाँडी गएको? ए यसलाई त तर राख्दा राख्दा पाक्छ होला हौ।
जाजी।
ए यति भए त ओखै पोखै भइहाल्छ। गाउँठाउँमा बसिया छ र यस्तो केला पनि खानु पाइन्छ। हिजो फुपूले पनि दिनुभएको थियो मलाई, आरोहीको बोजूले। तर त्यो चाहिँ उयो क्या मालभोग मग मग गनाउँछ त्यो चाहिँ। यो त मिठो हुन्छ नि, एक खाप खायो भने नै पुग्छ, खाजा खानु पर्दैन।
अस्मिर बिहान भए त काटेर चिप्स बनाउँछु, आमालाई त धेर जाँगर चल्छ।
चिप्स अरे यस्तोको। साथीहरू 5 बजिसक्यो होइन। अनि म चाहिँ किचनमा यति सामान रेडी गरेको छु। आजको बेलुकाको मेरो खाना चाहिँ मैले खाना नखाने निर्णय गरेँ। अनि यहाँ छ थुक्पा, अनि यो चाहिँ फुलाउनुको लागि प्याज यो माथिबाट, अनि यो टमाटर हाल्नुको लागि के भन्दाखेरि सुकुटी भिजाइरहेको छु तातो पानीमा। अनि यहाँ छ चना। आज चाहिँ सुकुटी चाउमिन खानु पऱ्यो भनेर साथीहरू।
अनि दोकानमा पर हरियो खोर्सानी र बन्दाकोपी छ कि भनेर पठाएको छु, ल्यायो भने मिसाउने, छैन भने यति नै सामानहरू हालेर चाहिँ आज चाउमिन बनाएर खान आँट्दैछु। अनि यहाँ मेरो पानी उम्लिनु आँट्यो बेलुकाको खानाको लागि आज चाहिँ। अनि भिडियो पनि केही छैन, त्यही भएर यसो चाउमिन खाएको भए पनि यसो सेयर गरौँ मेरो युट्युब फ्यामिलीहरूलाई भनेर है त हजुरहरू। यस्तै छ अचेलको मेरो, अब बाहिर फेरि निस्किने काम पर्दैन, गर्मी पनि छ, त्यही भएर म जे जसरी घरमै खाजाहरू बनाएर खाएको त्यही भिडियोहरू सेयर गरेको छु है। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने है। अनि अब म पकाउन गइरहेको छु। ल पानी पनि उम्ल्यो अनि मैले थुक्पा पनि हालिसकेँ साथीहरू। अब थुक्पालाई मजाले बोइल गर्ने अनि पाकिसकेपछि यसलाई निकालेर अनि फेरि चाउमिन भुट्न आँट्छु। आजको बेलुकाको मेरो खाना चाहिँ चाउमिन बनाएर खान आँटेको साथीहरू है। साथीहरू बन्दाकोपी लिनु पठाएको रहेनछ पर छ्यामाहरूकोमा। अनि हरियो खोर्सानी चाहिँ मलाई चाहिँ हरियो खोर्सानी चाहिँ मजाले फुराएर बनाएको चाउमिन मनपर्छ क्या। अनि अचार भन्दा पनि हरियो खोर्सानीलाई चाहिँ मजाले काटेर फ्राई गरेर चाहिँ अनि त्यहाँभित्र पिरो बनाएर खानु मन लाग्छ। सो त्यही भएर खोर्सानी ल्याइसकेको छु। ल अस्ति ल्याएको दही हेर्नु न साथीहरू, आइस नै भएछ। अनि यहाँनिर मैले यो चाहिँ राख्नुको लागि भोलितिर, अनि यो आज हेर्नु नि यहाँनिर आइसक्रिम जत्तिकै भइरहेको रहेछ। अब यसलाई चाहिँ पानीमा फिटेर राख्छु अहिले चाउमिनसँग खानुको लागि। यो चाहिँ राख्नु पऱ्यो भोलि फेरि। ल साथीहरू, अब यसलाई चाहिँ मजाले फिट्छु। हेर्नु न माथि डीमा राखेको पुरा आइस भएर आइसक्रिम जत्तिकै भएछ दही त। खाने बेलामा पग्लिसक्छ, खाने बेला ठिक्क हुन्छ। यसलाई चाहिँ ठक्क घोलेर अनि फेरि फ्रिजमा राखिरहन्छु। अनि अब चाउमिन पकाउन थाल्छु। ल थुक्पा पनि मजाले पाक्यो साथीहरू। अब यसलाई धुन्छु अनि त्यसपछिबाट चाउमिन बनाउन थाल्छु है त। थुक्पा त तातो तातो तातो। ल यति भए भयो। अब थुक्पा पनि धोइसकेँ, अब म चाउमिन बनाउँछु। त्योभन्दा अगाडि चाहिँ सुकुटी फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। मसँग चाहिँ नन स्टिकी ताई, नटाँसिने खालको ताई छैन साथीहरू, त्यही भएर म चाहिँ कम्तीमै बनाउन आँट्दैछु चाउमिन है। तेल पनि धेरै नहालौँ होला, पकाएकोमै चाउमिन बनाउन आँट्दैछु साथीहरू है। अब नन स्टिकी ताई भएको भए चाहिँ मजाले टाँसिँदैन थियो, राम्रो पनि हुन्थ्यो। अब के गर्नु छैन है, जस्तो आफ्नो छ त्यस्तोमै बनाएर खाने हो। साथीहरू अघि तातो पानीमा भिजाएको सुकुटीलाई चाहिँ मैले पानी तर्काएर रेडी गरेको छु। अब चाहिँ सुरुमा चाहिँ सुकुटीलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ है, अनि मात्रै अरू लाउने हो। मैले चाहिँ ठुल्ठुलो पिस बनाएको छु। अब घरमा खाँदाखेरि किन त्यो बजारको जस्तो कन्जुसाइ गरेर खाउँ भनेर नि। अब सक्यो पनि मेरो लास्टको सुकुटी यही हो। अस्ति सब्जीहरू खाइयो है, त्यही भएर आज अन्तिममा चाहिँ चाउमिन बनाएर खानु पऱ्यो भनेर राखेको थिएँ। अनि चाउमिनको लागि यो सुकुटी बनिँदैछ। ल सुकुटी यत्तिकै फ्राई भइसकेपछि मैले यहाँ प्याज र खोर्सानी लगाइसकेको छु। गर्मीले त साथीहरू मोबाइल तातिएको छ त्यस्तै, पसिना खलखल बगेको छ त्यस्तै। यस्तो गर्मीमा पनि खानु चाहिँ छोड्नु होइन, होइन, गर्मी भए पनि बनाएर चाहिँ खाने हो। ल अब यसलाई एकछिन फ्राई गरौँ अनि त्यसपछिबाट अरू हाल्छु म। यहाँ थोरै चनालाई पनि यतिखेर भुटिदिउँ, चना पनि धेर नलगाउँ, अलिकति मात्रै, फेरि भरे दाँत गल्छ चपाउँदा चपाउँदा चपाउँदा। यसलाई पनि पकाउनु पर्ने हुन्छ नि त। भिजाएको चना हल्का फ्राई भएको चाहिँ मिठो हुन्छ, मटर छैन अनि यो चना पनि अघि सम्झेर पो भिजाएको मैले। साथीहरू, मैले लाउनु पर्ने सामग्री सबै लगाइसकेँ है। मैले चाहिँ यहाँनिर अनि सुकुटीलाई फ्राई गरेँ, अनि त्यसपछि लसुन, खोर्सानी, प्याज फ्राई गरेँ, त्यसपछि चना, अनि अहिले टमाटर पनि हालिदिएको छु। हेर्नु, खोर्सानीको रागले टमाटर पनि हालिदिएको छु। अनि यसलाई पनि अब एकछिन फ्राई गर्नुपर्ने हुन्छ। अब लाउनु पर्ने सामग्रीहरू चाहिँ मैले सबै लगाइसकेँ। अब मेरो घरमा भएको जति सबै, अब यसो बन्दाकोपीहरू, क्याप्सिकम, गाजर भयो भने राम्रो हुन्थ्यो है। त्यही पनि आफ्नो घरमा जस्तो छ त्यस्तै सामानबाट बनाएर खानु आँट्दैछु। अनि अब यसलाई अलिकति फ्राई भइसकिसकेपछि अनि यसमा चाहिँ म थोरै करेन्ट चाउचाउको टेस्ट दिन्छु ल साथीहरू, थोरै मसला र ओइल हाल्नु आँट्दैछु, किनभने यो ससको त्यस्तो साह्रो कलर दिँदैन क्या। अनि अर्को सिसाको भए चाहिँ दामी दिन्थ्यो, यो कलर दिन्थ्यो चाउमिनमा। अनि यो ससले चाहिँ खासै कलर दिँदैन। युजको लागि चाहिँ सानो बोतल भनेर लिएर आएको साथीहरू है। त्यही भएर यसो कलर पनि हल्का टेस्ट पनि हेरौँ भनेर चाहिँ मैले करेन्ट चाउचाउको मसला राखिरहेको छ नि त, त्यही एड गरिदिनु पऱ्यो, कस्तो हुन्छ। ल, लगभग भइसक्यो मेरो टमाटर पनि। अब यहाँ पनि पाक्नु थालिहाल्छ, गाह्रो छ। पसिनाको चाहिँ खोला बगिरहेको साथीहरू है। मैले करेन्टको चाहिँ धुलो मसला चाहिँ थोरै हालेँ साथीहरू, अनि ओइल चाहिँ एक प्याकेट नै हालिदिएको छु। अनि अब यतिको भयो। अब यहाँ म चाउमिन एड गर्छु है, ए थुक्पा। थुक्पा पनि मैले लगाइसकेँ। अब यसमा लाउँछु म सस, सोया सस थोरै हालिदिउँ है, यसको कलरै आउँदैन क्या साथीहरू। त्यो सिसाको यस्तो भए चाहिँ दामी कलर आउँथ्यो, त्यही भएर कलर नआएर चाहिँ अनि मैले कलरको लागि चाहिँ करेन्टको मसला युज गरेको छु है मैले साथीहरू। एउटा हातले चाउमिन चलाउँदैछु, बनाउँदैछु, एउटा हातले भिडियो लिँदैछु है। स्ट्रगल चाहिँ डह्रै गरिराख्नु परेको छ साथीहरू। ल हेर्नु त, खुवाउ खुवाउ लाग्दो दिएको। अब नुनहरू के कस्तो छ। अनि अब चाउमिन चाहिँ पाएको भन्दा पनि भयो। ग्यास मैले सानो बनाएको क्या, टाँसी जान्छ भनेर। ल, सुकुटी चाउमिन चाहिँ लगभग रेडी हुन आँटिसक्यो मेरो साथीहरू। ल साथीहरू, नुन सबै टक्क परेको भएछ। सुकुटी सराबरा छ है, चाउमिन र थुक्पा र सुकुटी त सराबरी नै छ साथीहरू। आज चाहिँ गिजा चाहिँ कतिको दुख्ने हो, गल्ने हो सुकुटी चबाउँदा चबाउँदा। अब यसलाई एकछिन फ्राई गर्छु, अनि त्यसपछि एउटा खाने ठाउँमा भेटौँला है त। आज पनि कुकिङ एन्ड इटिङ छ है साथीहरू, हेर्दै जानु होला भिडियो है। यस्तै छ अब अचेल मेरो हालचालै चाहिँ। ल साथीहरू, देख्न सक्नुहुन्छ पसिना, रुमालले पुस्दै पसिना पुस्दै पकाउँदैछु। स्ट्रगल भनेको यस्तो छ है, अब के गर्नु। अनि आज भातको साटो खाँदैछु म चाउमिन, सुकुटी चाउमिन। अब लगभग मेरो पाकिसक्यो, अब त्यहाँ बाहिर सेटमा भेटौँला। मेरो बरन्डामा फेरि आज पनि खानु आँट्दैछु है। सुकुटी चाउमिन पनि भयो रेडी है, यस्तो दामीको देखिरहेछ है, खुवाउ खुवाउ लाग्दो। ल अब चाहिँ म पस्किन्छु है त। लिएको छु साथीहरू। सुकुटी सरीको चाउमिन चाहिँ रेडी भयो साथीहरू मेरो। आमामामा साथीहरू, गर्मी के साह्रो, लास्टै गर्मी छ। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ साथीहरू। अनि मैले हजुरहरूको सामुन्ने सुकुटी चाउमिन लिएर आएको छु आज चाहिँ है। अनि त्यसपछिबाट यहाँ छ दही, अस्ति ल्याएको दहीलाई नै मैले पानीमा फिटेर लस्सी जस्तो बनाएको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ सुकुटी सुकुटीले भरिएको चाउमिन है। हजुरहरूलाई नजिकबाट देखाउँछु है। ल के कस्तो भयो है थम्नेल सम्नेलहरू पनि। अब म चाहिँ प्याज लगाएको छु।
अनि खोर्सानी चाहिँ हरियो खोर्सानी फुराएको छु साथीहरू। अनि सुकुटी सरी बनाएको छु। सुकुटी पनि सक्यो अब मेरो, अस्ति मैले ल्याएको थिएँ है। अनि आजको मेरो हेर न कुखुराको हल्ला साथीहरू। अनि यहाँ चाहिँ नानीहरू पनि यहाँ पर चौरी छ कि त्यहाँ बल खेल्दैछ। अस्ति पनि लास्टै डिस्टर्ब आएको रहेछ, आज पनि डिस्टर्ब आउँछ होला। अनि यता कुखुराको हल्ला, मान्छेको हल्ला, चराको हल्ला है। अनि त्यही हो, अब ठाउँ छैन, अनि त्यही भएर बारदलीमा बसेर खानाको साटो सुकुटी चाउमिन है त। ल साथीहरू खाएँ ल, म चाहिँ अब खान्छु। हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नु होला। बिग बाइट हानिदिनु पऱ्यो। ल खाएँ ल साथीहरू। हजुर मामा, खाजा भन्दा पनि भातकै साटो भयो अब। अँ एक्लो मान्छे। हजुर। सुकुटी पनि तातो पानीमा भिजाएकोले त्यस्तो साह्रो चाम्रो भएन रहेछ। बजारमा यस्तो चित्तबुद्ध खानु पाइँदैन नि त, त्यही भएर घरमै पसिना। अनि आज पनि साथीहरू मैले पकाएको खाएको भिडियो लिएर आएको छु। तर मिठो भएछ। सुकुटी चबाउनु चाहिँ अलिक टाइम लाग्छ, सेलाएपछि झन् चाम्रो चाम्रो हुन्छ। यो खोर्सानी चाहिँ मैले खाँदिनँ किनभने लाम्चो खोर्सानीले बिसाउँछ क्या, त्यही भएर यसो टेस्टको लागि मात्रै फुराएको। यसको पिरो यहाँ आइसक्यो नि त। अगाडि अलिकति झारेको एन्टिना पनि टाँसिसक्यो पसिनाले। मेरो त कपालको स्टाइल यस्तै गर्मी भएर अचेल केही गर्नु मन लाग्दैन, खालि खोपा पोको पार्ने हो। यसले घाँटी गरम बनाउँछ, यसले घाँटी ठन्डा गराउँछ। फाइनली खाइसक्यो। ल साथीहरू, मैले चाहिँ पुरै खाइसकेँ, एक थाल चाउमिन अनि एक गिलास मही खाइसकेँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, पकाएको खाएको छु, I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला है त। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my family. Bye bye साथीहरू।